एउटा रङ नम्बरको कल, केही बेरको भनाभन र त्यसैको आवेगले दुई दाजुभाइको ज्यान लिएको घटनाले अहिले नेपाली समाजलाई नै स्तब्ध बनाएको छ। आजको यस भिडियोमा हामी ललितपुरको पाटनमा भएको घटनाको चर्चा गर्दैछौँ।
Extreme Energy Drink.
Jhapa घर भई हाल ललितपुरको इमाडोलमा बस्दै आएका 33 वर्षीय सुमित नेम्वाङ र उनका भाइ 26 वर्षीय सिर्जन नेम्वाङ सहोदर दाजुभाइ हुन्। उनीहरू दुवैजना लामो समयदेखि आमालाई भेट्न लन्डन जाने तयारीमा थिए। आमा भएको ठाउँमा गएर सँगै बस्ने उनीहरूको योजना लगभग पुरा हुने चरणमा पनि थियो। बुधबार साँझ पनि उनीहरू आफ्नै सुरमा थिए, तर नियतिले उनीहरूका लागि अर्कै योजना बुनेको रहेछ। बुधबार अपराह्न 4 बजेतिर दाई सुमित नेम्वाङले कसैलाई फोन गर्न मोबाइलमा नम्बर डायल गर्छन्, तर अन्जानवश एउटा अङ्क फरक पर्न जाँदा फोन गलत नम्बरमा पुग्छ र त्यो गलत नम्बर थियो सञ्जीव नेपाली नाम गरेका व्यक्तिको। सुमित र सिर्जनले सञ्जीवलाई चिनेका थिएनन्, सञ्जीवले पनि उनीहरूलाई चिन्ने कुरा भएन। नचिनेको नम्बरबाट फोन आएपछि सञ्जीवले सुरुमा को बोलेको र कहाँ फोन गरेको भनेर सोधे, तर उनीहरूको कुराकानी लगतै गालीगलौजमा परिणत भयो। अभियुक्त सञ्जीवले प्रहरीलाई दिएको बयान अनुसार नेम्वाङ दाजुभाइले फोनमा सुरुमै तल्लो स्तरको गालीगलौज गरेका थिए। नचिनेको मान्छेले गाली गरेपछि जवाफमा आफूले पनि गाली गरेको र कृष्ण मन्दिर आइजा भनेर चुनौती दिएको सञ्जीवको स्वीकारोक्ति छ। उनकै भनाइलाई मान्यो भने नेम्वाङ दाजुभाइको कुनै अर्को व्यक्तिसँग रिसिबी थियो। उनीहरूले उसैलाई फोन गर्न खोजेका थिए, तर नियतिले फोनको घन्टी सञ्जीवको मोबाइलमा बजाइदियो। गलत नम्बरमा फोन गएको विषयलाई लिएर फोनमै दुई पक्षबीच चर्को भनाभन भयो। प्रहरीका अनुसार सञ्जीवले फोनमै विवाद गरेर पाटन बोलाउँदा इमाडोलमा रहेका नेम्वाङ दाजुभाइले सातदोबाट आउन चुनौती दिएका थिए, तर सञ्जीवले पाटन बोलाएपछि उनीहरू पाटनको कृष्ण मन्दिरतर्फ लागे। प्रहरीका अनुसार दाजुभाइ गल्ती भयो भनेर माफी माग्न र कुरा बुझाउन त्यहाँ पुगेका थिए, तर पाटनमा उनीहरूको पर्खाइमा बसेका सञ्जीवको मनसाय सायद अर्कै थियो। पेसाले मासु पसलमा काम गर्ने सञ्जीव कुरा सुन्ने वा विवाद मिलाउने मनस्थितिमा थिएनन्, किनकि उनी छुरा बोकेर त्यहाँ पुगेका थिए। बाह्रखरीका क्राइम रिपोर्टर कृष्णसिंह लोथ्यालका अनुसार मन्दिर पुगेपछि नेम्वाङ दाजुभाइले कुरा गर्न खोजेका थिए, तर सञ्जीवले कुरै सुन्न चाहेनन्। उनीहरूबीच त्यहाँ विवाद भयो, हात हालाहालको अवस्था आयो। त्यस क्रममा सञ्जीवले चक्कु निकालिसकेका थिए, तर चक्कु भएको हात नेम्वाङ दाजुभाइको नियन्त्रणमा थियो। सञ्जीवले चक्कु चलाउन पाएनन्, बरु उनले नेम्वाङ दाजुभाइको मुक्का खाइरहेका थिए। यो सबै झगडा मन्दिरको पेटीमा भइरहेको थियो। त्यस क्रममा सञ्जीवको हातको चक्कु तल पछारियो। केही बेर स्थिति नियन्त्रणमा आए जस्तो देखियो। सबै तल मैदानमा झरे। सञ्जीवले फेरि पछारिएको चक्कु समाए। लगतै उनले 81 31 वर्षीय दाई सुमितमाथि छुरा प्रहार गरे। आफ्नै अगाडि दाईमाथि छुरा प्रहार भएपछि 26 वर्षीय भाइ सिर्जन उनलाई बचाउन र छुरा प्रहार गर्ने व्यक्तिलाई रोक्न तम्सिए, तर रिसले चुर भएका सञ्जीवले भाइमाथि पनि अन्धाधुन्ध छुरा प्रहार गरे। केही क्षणमै मन्दिर परिसरको माहौल त्रासपूर्ण बन्यो। सुमित र सिर्जन दुवैजना रक्ताम्य हुँदै भुइँमा ढले। घटना लगतै स्थानीय र प्रत्यक्षदर्शीमा भागदौड मचियो। त्यसको केही बेरमा सन्नाटा छायो। प्रहरीले घटनाको सूचना पाउनासाथ तत्कालै एक्सन लियो। ललितपुर प्रहरी परिसरका प्रमुख एसएसपी होविन्द बोगटीका अनुसार सूचना पाए लगतै सातदोबाटो प्रहरी वृत्तका प्रमुख डिएसपी पूर्णिमा चन्द र मङ्गलबजार प्रभागको टोली घटनास्थल पुगेको थियो र घटनास्थल पुगेर चारैतिर घेरा हालेको थियो। गम्भीर घाइते भएका दुवै दाजुभाइलाई तत्कालै उद्धार गरी उपचारका लागि ग्वारको स्थित बीएनबी अस्पताल लगिएको थियो। तर अस्पताल लगेको केही समयपछि चिकित्सकले दुवै दाजुभाइलाई मृत घोषणा गरे। प्रत्यक्षदर्शीका अनुसार अवस्था हेर्दा नेम्वाङ दाजुभाइले घटनास्थलमै ज्यान गुमाइसकेको जस्तो देखिन्थ्यो, तर प्रहरीले बचाउन सकिन्छ कि भनेर अस्पताल लगेको थियो। त्यतिबेला घटनास्थलमै रहेका बाह्रखरी कर्मी कृष्णसिंह लोथ्यालले घाइतेको अवस्था गम्भीर भनेर यो समाचार लेखेका थिए। यता दुईजनालाई छुरा प्रहार गरेर ढलाएपछि सञ्जीव नेपाली भाग्ने प्रयासमा लागे। उनीसँग रगत लतपतिएको छुरा पनि थियो, तर एकजना महिला प्रहरी अधिकारीले सञ्जीवलाई हतियारसहित नियन्त्रणमा लिन सफल भइन्। पक्राउ पर्ने क्रममा सञ्जीवले ती महिला प्रहरीमाथि दुर्व्यवहारको प्रयास पनि गरेका थिए, तर प्रहरीको घेराबन्दी थियो, त्यसका अगाडि उनको केही लागेन। यसैगरी यो विवाद मिलाउन भन्दै झापाकै विकास लिम्बू पनि कृष्ण मन्दिर पुगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। विकासको नेम्वाङ दाजुभाइ र सञ्जीव दुवै पक्षसँग चिन्जान रहेको पाइएपछि प्रहरीले उनलाई पनि नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ।
एउटा सामान्य रङ नम्बरले निम्त्याएको यो अकल्पनीय घटना सानो आवेगले कति ठुलो क्षति पुर्याउन सक्छ भन्ने दृष्टान्त हो। मानिसभित्रको क्रोधले कसरी निमेषभरमै विवेक गुमाउँछ भन्ने कुरा यो घटनाले प्रमाणित गरेको छ। आमालाई भेट्न लन्डन जाने सपना बोकेका दुई दाजुभाइको जीवन पाटनको सडकमा मात्र सीमित भइदियो। एउटा परिवारको खुसी र त्यो परिवारको भविष्य सदाका लागि खोसिदियो। यो घटनाले सबैलाई एउटा पाठ सिकाउँछ कि क्षणिक आवेग र क्रोधले कसैको पनि भलो गर्दैन। संयमता गुमाउँदा त्यसको मूल्य कति भारी पर्छ भन्ने एउटा दर्दनाक उदाहरण हो।